Blood is thicker than water, you always know that, होइन? त्यो ब्लडको हाम्रो व्यक्ति थिएन त्यहाँनिर, हामीलाई राम्रो रिप्रेजेन्टेटिभ राम्रो थिएन अघि। त्यही कारणले गर्दा जुन चाहिँ अहिले हाम्रो भोइस हुनुपर्छ नि, जुन चाहिँ मेन भोइस गोर्खासको मुद्दा एजेन्डाजहरू चाहिँ जुन चाहिँ पार्लियामेन्टभित्र बस्नु हो। आजको दिनमा हामी यहाँ आएर बसेको छौँ नि इन विथ the अब सबैजना अब सङ्गठनहरू अनि पोलिटिकलको सिनियर लिडर्सहरू आउनुभएको छ। हामी यहाँ आएको कारण चाहिँ हामी भोट दिनु र हाम्रो फलोवर्स या हाम्रो कुनै पनि हामीहरूले भोट मात्रै दिने होइन, हामीले चाहिँ प्रेसर गर्ने हो नि त। हाम्रो जुन चाहिँ हाम्रो एमपी भएर जानुहुन्छ उहाँलाई चाहिँ हामी यहाँनिर बस, look we brother, we are looking at you, तपाईँको फेसलाई चाहिँ हामीले यहाँ बसेर हेर्दैछौँ, कतिको काम तपाईँले गर्नुहुँदैछ भनेर हाम्रो भाषा बुझ्ने हाम्रो एउटा जातीय होइन, हुनु त अब गोर्खालीहरू we did never discriminate, हामीसँग कुन सबैजनाको भाषी होइन, अनेपाली भाषीहरू पनि हामीसँग हुनुहुन्छ, हाम्रोमा कहिले त्यस्तो रेसियल डिस्क्रिमिनेसन भन्ने कुरा हामीले यहाँनिर देखेको छैन। र अर्को कुरा एउटा पोइन्ट आउँछ, जहिले पनि दार्जिलिङ या दार्जिलिङको क्षेत्रको या तराई यतापट्टिको पोर्सनले चाहिँ rest of the Gorkhas of the rest of the इन्डियाकोलाई छुट्याउँछ भन्नेमा चाहिँ यो राम्रो इक्जाम्पल भएको छ कि राजु विष्टज्यूलाई हामीले एउटा मणिपुरको हाम्रै नेपाली भाषी गोर्खाको खुन भएको हाम्रै हो नि त उनी त।
दिदी, राजु विष्टलाई यहाँको मुद्दाबारे कन्सर्न छ कि याद छ कि?
हेर्नुहोस्, कन्सर्न त कुर्सीमा गएपछि सबैजना पहिला त अब देख्छ आफ्नो पोजिसन्स त्यसलाई रिमाइन्ड गराउने तपाईँ हामी छौँ नि त।
आन्दोलन।
हामीहरू यहाँनिर किन आएको छ, आज एसेम्बल किन भएको छ? It's not because just to vote him, I'm telling you already, it's because to press him, to ask him to demand for our rights and everything, not only for the Gorkhaland but every issues. हेर्नुहोस् है, यसमा जुन चाहिँ political solution, permanent political solution छ, that is the agenda of Gorkhaland, we common people know it, होइन? र directly indirectly the government, the national parties has said about this. Rest of that जुन चाहिँ पनि बेनिफिट्स छ एमपीको हदमा आउने, जुन चाहिँ डेभलपमेन्ट छ, जुन चाहिँ एमपीको भित्र पर्ने जस्तो प्रकारको safeguard to the people of the hills छ, त्यो त उहाँले गर्नु नै पर्छ, गर्नु नै हुन्छ। र राजु चाहिँ के भन्दा तपाईँहरू हामीहरू जस्तो यङ एनर्जेटिक युथ हो, let him give one time, होइन? हामीले दुई टेन्योर, अहिलेको 17th Lok Sabha चुनाव हो, 17th Lok Sabha चुनावमा हामीले 6-7वटा कतिजना त अनेपाली भाषीलाई राखेको छौँ नि त। अब यो भाइ बाहिरको हो भन्दैमा हेर्नुहोस् है, आजको दिनमा गोर्खाल्यान्डको कुनै पनि एजेन्डा मुद्दा भयो भने देशको कुना कुना कुनाबाट मान्छे व्यक्तिहरू गोर्खाहरू निस्किन्छ। त्यति बेला हामीहरूले चाहिँ के हामी दार्जिलिङको र तराई यो क्षेत्रको मात्रै भन्नु त्यो मिलेन नि त। Identity crisis whole Gorkha as the नेसनलाई भइरहेको छ। हामीहरू दिल्लीमा बसेर हामीहरूलाई थाहा छ, हामीहरू जो बाहिर बसेको छ अरू अरू स्टेटमा, इफ अब कुनै पनि बङ्गाली भाषी या कुनै पनि अरू के अरे पन्जाबी भाषीहरू भनौँ, उनीहरूको पनि त खालिस्तानमा मान्छे छ, उनीहरूलाई त पाकिस्तानबाट आएको भन्दैन त। हामी नेपाली भाषा बोलेपछि चाहिँ चाहे त्यो साउथकोमा बस्ने होस् कि के अरे उता उत्तराखण्डमा बस्ने होस् कि नेपाली भाषी भएपछि त्यो चाहिँ नेपालबाटै आएको हो, यहाँ चाहिँ त्यो चाहिँ काम गर्नै आएको, त्यो चाहिँ लेबरै हो, त्यो चाहिँ चौकीदारै हो भन्ने प्रकारको एउटा साइकोलोजी छ। So these things has to be boost up. हामीहरूले अवेरनेस ल्याउनुपर्छ जो चाहिँ हामीहरूले नेसनल लेभलबाट गरिरहेको छ। र हामीले त्यो एकदमै भन्नु मिल्दैन पास्ट 10 इयर्समा केही भएन र अब केही हुँदैन। We are sitting here, हाम्रो यहाँ जोइन्ट यहाँनिर किन भइरहेको छ, निड अफ एन our भने त we people Gorkhaland People's Movement हाम्रो अल अक्रस वर्ल्डमा हामीहरूले रिप्रेजेन्ट गरेर यहाँनिर आएको छौँ भनेपछि त to press the cause, not to make him the, अब मलाई पनि मन पर्दैन कोही पनि, कोही चाहिँ मजाले हामीले राजा बनायौँ बसेर सिट नाइसली भने त्यति बेलाको टाइममा हामी थिएन पनि, यो अवेरनेस भएको युथ थिएन पनि। र म चाहिँ भन्छु youth come forward, join us, let's be together, let's be united and हाम्रो फन्डामेन्टल्स क्लियर हुनुपर्छ, what we want and commitment has to be there. हेर्नुहोस्, आज तपाईँले 2 लाख रुपियाँ पाउनुभयो, आफ्नो घरको निड कम्प्लिट गर्नुभयो, भोलिको जेनेरेसनमा तपाईँको छोराछोरी आउँछ, फेरि त्यो 2 लाख भेट खोज्नुलाई त्यो हुने कुरा नहुने कुरा हामीले गर्नु मिल्दैन नि त। So let's go for the permanent solution. That permanent solution can be only resolve by the Bhajpa. So far we know, किनभने we have been working with them since long. हामीले नेसनल लिडर्सहरूसँग काम गर्छ होइन। हामीले आजको दिनमा जति पनि अपरेसन सप्रेसन्स यहाँनिर भइरहेको छ, हामीहरूले सुप्रिम कोर्टमा मुद्दा हालिरहेको छौँ स्टेट अफ वेस्ट बेङ्गललाई। तपाईँहरूलाई थाहा छ, Bandana Rai versus State of Bengal and another parties Union of India. Bengal सरकारले त्यो रिप्लाई जुन चाहिँ दिएको छ नि हामीहरूलाई सुप्रिम कोर्टमा, तिमी हेर्नुहोस् यहाँ पोलिटिकल भाइलेन्स भयो in between the Bengal government and whoever political party strike हुँदा जुन चाहिँ बिचको पब्लिक स्क्विज भयो नि, त्यो बिचको पब्लिक स्क्विज हुँदा त्यो पब्लिकको ह्युमन राइट्स भाइलेसन भएको छ, फन्डामेन्टल राइट्स भाइलेसन भएको छ। So nobody is above the constitution, nobody is above the law, even the Prime Minister is not above the law. So therefore we have knocked the door of Supreme Court. हाम्रो यहाँसम्म पावर छ भने त राजु भाइलाई त हामीले त काम गराउन सकौँला नि त। त्यस केसमा म भन्छु, सुप्रिम कोर्टको केसमा हामीहरूको जुन चाहिँ आन्दोलन भएको थियो नि, त्यो मेरोमा सबै रिटन डिटेल्सहरू छ। आन्दोलन भएको थियो 2000 डोकलामसँग एट्याच गरेको छ हामीहरूलाई। हाम्रो आन्दोलनले गर्दा यहाँबाट जुन चाहिँ आर्मीको उयसहरू, काफिलाहरू चाहिँ उता जाँदाखेरि, डोकलाम सिक्किमपट्टि जाँदा चाहिँ we were presented as a anti national. हामीले आर्मीलाई त्यहाँ डोकलाम नजाओस्, इन्डियामा एट्याक गरोस् भनेर त्यस्तो त्यस्तो हाम्रो एलिगेसन्सहरू छ। प्लस सबै जति पनि हामीहरूले fundamental rights violation of the peopleको कुरा गरेको छु नि, त्यसमा उनीहरूले के भनेको छ भनेदेखिको Bimal Gurung and his party, अरू मान्छेहरू जो पनि अननेसेसरी रेड्सहरू गरेर, एरेस्टहरू गरेर, आर्म्स एक्टहरू, जस्तो जस्तो आर्म्सको विषयमा त हाम्रो दिग्गज नेताहरूले पनि सुन्नु भएको छैन, त्यस्तो त्यस्तो एक्टहरू ल्याएको रिप्लाई दिएको छ। But they have failed to explain us. So the lawyers like him and we, हामी युनाइटेडली हाम्रो राइट्सको लागि फाइट गर्दैछ। सो त्यस्तै प्रकारले अब यो पार्लियामेन्टको हाम्रो ग्रेट फाइट छ। So in that case we need the people of the hills to be united together, come forward. म चाहिँ युथलाई रिक्वेस्ट गर्छु, युथले बुझ्छ यो कुरा, तपाईँहरूले बुझ्नुपर्छ, हामीहरूले बुझ्नुपर्छ। हामीले बुझेन भने यो जेन्ट्रीलाई बाहिर निकाल्यो भने केही पनि हुन सक्दैन। सो अब यहाँनिर अहिले मोस्टली।